नमस्कार सम्पूर्णमा। आज बिहानदेखि नै नेपालमा फेसबुक बन्द भइसकेको छ। फेसबुक युजरले सबैले आफ्नो डाटा सेभ गर्नको लागि होस् अथवा अन्य कुनै पनि कामको लागि होस् VPN use गरेर पनि प्रयोगमा ल्याउनु भएको छ। VPN प्रयोग गर्दा हाम्रो डाटा सिक्योर हुँदैन, हाम्रो डाटा लिक हुने चान्स धेरै नै बढी हुन्छ र कुन VPN प्रयोग गर्दा सेफ हुन्छ मैले आफ्नो पर्सनल एक्सपिरियन्स र अलि सेफ VPN कसरी प्रयोग गर्ने भनेर जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। अब धेरैजनाले यहाँनिर फर्स्टमा कमेन्ट गर्नुहुन्छ पक्कै पनि मेरो त फेसबुक चलिराखेको छ भनेर। नेपालमा तपाईँले मोबाइल नेटवर्कबाट अहिले तपाईँले फेसबुक ओपन गर्दै हुनुहुन्छ भने तपाईँकोमा अहिले फेसबुक ओपन हुँदैन। यदि तपाईँले वाइफाई युज गरेर फेसबुक चलाइराख्नु भएको छ भने अहिलेसम्म भने ओपन भइराखेको छ, पछि फेसबुक वाइफाईबाट पनि नचल्न सक्छ। त्यसैले तपाईँले आफ्नो पर्सनल डेटा सेफ राख्न र फेसबुक आइडीलाई सेफ राख्नको लागि तपाईँले VPN अथवा अन्य कुनै पनि माध्यम युज गरेर तपाईँले आफ्नो फेसबुक ओपन गर्ने प्रयास पक्कै पनि गरिराख्नु भएको छ र तपाईँले विभिन्न अन्य किसिमका VPNहरू प्रयोग गरेर तपाईँले फेसबुक चलाउँदा तपाईँको पर्सनल डेटा लिक अथवा ह्याक हुने सम्भावना धेरै हुन्छ। त्यसकारण तपाईँले मैले आफ्नो एक्सपिरियन्स अनुसार 100% ग्यारेन्टी त छैन, तर अरूभन्दा सिक्योर एउटा VPN तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। उक्त VPN use गरेर तपाईँले आफ्नो फेसबुक पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा टुर्बो VPN लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ टुर्बो VPN secure VPN भनेको छ, तर अब 100% त हुँदैन, तर मेरो एक्सपिरियन्स अनुसार मैले भने प्राय यही VPN लाई नै युज गर्ने गरेको छु र लामो समयदेखि यसमा धेरै इस्यु त्यस्तो केही आएको छैन। यसमा पनि डाटा लिक हुने चान्सेस भने छ, तर अरूभन्दा अलि सिक्योर छ। यसलाई तपाईँले इन्स्टल गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। मैले इन्स्टल गरिसकेको छु र ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर यस्तो इन्टरफेस आइसकेपछि यहाँनिर यो तल बल जस्तो छ नि, बेलुन जस्तो, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले सजिलै VPN लाई कनेक्ट गर्न सक्नुहुनेछ। VPN लाई कनेक्ट गरिसकेपछि तपाईँले आफ्नो फेसबुकलाई ओपन गरेर तपाईँले युज गर्न सक्नुहुनेछ मोबाइल डाटाबाट पनि। यसरी तपाईँले आफ्नो फेसबुकलाई ओपन गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।